सर्वप्रथम त योगी क्षितिज तपाईहरुलाई युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछ। साथसाथै नयाँ भिडियोहरूको लागि र योग सम्बन्धी जानकारीको लागि योगी क्षितिज सब्स्क्राइब गर्न भुल्नु भएको छ भने योगी क्षितिज सब्स्क्राइब गर्नुहोस्। विगत केही दिनदेखि हामी प्राणको आयाम प्राणायामको बारेमा हामी चर्चा गरिरहेका छौँ। आज हामी निकै महत्त्वपूर्ण प्राणायामको बारेमा हामी चर्चा गर्नेछौँ। मुख्यतः आज हाम्रो विषय रहेको छ अनुलोम विलोम प्राणायामका फाइदाहरू। अनुलोम भनेको के हो, विलोम भनेको के हो, यो अनुलोम विलोमले हाम्रो शरीरमा के फाइदा गर्दछ। हाम्रो नाकमा दुईटा नासिकाहरू छन्, यसको बारेमा हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ, सूर्यनाडी र चन्द्रनाडी। हामीले यो अनुलोम लिने, विलोम फ्याँक्ने, यसलाई अङ्ग्रेजीमा अल्टरनेटिभ नोस्ट्रिल ब्रिदिङ, धेरैजनाले यसलाई नाडी शोधन भनेर पनि भन्नुहुन्छ। जुन विधिद्वारा हामीले हाम्रो शरीरमा भएका 72,000 नाडीलाई हामीले शुद्ध गर्न सक्छौँ। तीमध्येका प्रमुख तीनटा इडा, पिङ्गला र सुषुम्ना नाडी। अब अनुलोम विलोमले के फाइदा पुगाउँदछ यसको बारेमा हामी चर्चा गर्न थालौँ। जम्मा यसको हामीले 15वटा बुँदा म तपाईहरुलाई बताउँदछु। यसले एकदमै धेरै ठुलो फाइदा छ, तथापि ती फाइदाहरू मध्येका 15वटा फाइदाहरू म तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। यसले सर्वप्रथम अक्सिजनको स्तर वृद्धि गर्दछ। प्राणायाम गर्ने मान्छे र नगर्ने मान्छेमा के फरक पर्छ भन्दाखेरि प्राणायाम गर्दाखेरि हामीले अरू बेला हाम्रो जीवित रहनको लागि सास प्रश्वास फेरिन्छ भने जति बेला हामी प्राणायाममा बस्छौँ त्यो बेला हाम्रो कामै, हाम्रो ध्यानै श्वास प्रश्वासमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्राणायामले अक्सिजनको लेभल नर्मल, जो प्राणायाम गर्नुहुन्न उहाँहरूभन्दा अतिरिक्त अक्सिजन यसले वृद्धि गर्ने काम गर्दछ। दोस्रो नम्बर, जो माइग्रेनबाट ग्रसित हुनुहुन्छ, राम्रो तरिकाले सही तरिकाले अनुलोम विलोम गर्नुभयो भने यो माइग्रेनको समस्याबाट पनि यसले मुक्त गर्दछ। त्यसैगरी विशेष गरी बच्चा बच्चीमा र किशोर किशोरीहरूमा यो अनुलोम विलोम गरियो भने यसले स्मरण शक्तिलाई, मेमोरी पावरलाई यसले साफ गर्दछ भने यसले बुद्धिको पनि विकास गर्दछ। त्यसैगरी अर्को एकदमै महत्त्वपूर्ण, हरेक महत्त्वपूर्ण छन्, मनमा शान्ति र मुहारमा कान्ति ल्याउँदछ यो अनुलोम विलोम गरिसके पछाडि। त्यसैगरी अर्को कुरो आत्मविश्वास, जोस र उमङ्ग बढ्दछ। तपाईको शरीरमा आत्मविश्वास, जोस र उमङ्ग बढाउने काम गर्दछ। अर्को महत्त्वपूर्ण कुरा, नसर्ने रोगहरूलाई यसले समूल नष्ट गर्न मद्दत गर्दछ। जुन रोगहरू सर्दैनन्, नसर्ने रोगहरूलाई यसले समूल नष्ट गर्न यसले मद्दत गर्छ। अर्को फाइदाको कुरा, मुटु र रक्त सञ्चार प्रणालीलाई यसले सुदृढ गर्छ। त्यसैगरी फोक्सो र श्वास प्रश्वासमा, फोक्सो र श्वास प्रश्वासमा पनि यसले एकदमै राम्रो काम गर्छ अनुलोम विलोमले। त्यसैगरी स्नायु प्रणालीमा यसले सन्तुलनता ल्याउँदछ, जसले अनुलोम विलोम नियमित रूपमा गर्छ। यसले अहिले त हाम्रो खुसी हामीबाट टाढा टाढा भइसकेको छ, हामीलाई खुसी हुनको लागि पनि कारण चाहिन्छ। यसले मान्छेलाई स्वाभाविक रूपमा नै यसले खुसी बनाउँदछ यो प्राणायाम गर्दाखेरि, यो प्राणायाम गर्नेहरूमा है। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले मेरो शरीर यहाँ भए पनि शरीर एक ठाउँमा हुन्छ, मन अर्को ठाउँमा हुन्छ। अर्को महत्त्वपूर्ण कुरा यसले के गर्छ भन्दाखेरि मनलाई वर्तमानमा जोड्नको लागि मद्दत गर्दछ अनुलोम विलोम प्राणायामले। यसले प्रेम भाव र विनम्रता जगाउँछ। अर्को महत्त्वपूर्ण, गहन विश्रामको अनुभव दिन्छ, गहन विश्रामको अनुभव दिन्छ। अर्को कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा यो बेलाको लागि, यसले रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। यसले हाम्रो इम्युनिटी पावरलाई बढाउँछ। र अन्तिम 15औं बुँदा, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ यो अनुलोम विलोम प्राणायामले। हामीले यसलाई धेरै तरिकाले गर्न सकिन्छ। नाडी शोधन, अनुलोम विलोम, हामीले यसलाई दाहिने नाकबाट बायाँ नासिकाबाट सुरु गरेर सास लिने, दायाँ नाकबाट फ्याल्ने, फेरि दायाँबाट सास लिने, बायाँबाट फाक्ने, एउटा विधि यो हो। अर्को दायाँबाट स्टार्ट गर्ने, दायाँबाट लिने, बायाँबाट फ्याँक्ने। अर्को हामीले यसैको लागि सूर्यभेदी प्राणायाम र चन्द्रभेदी प्राणायाम पनि हामीले छुट्टै अगाडि गरिसकेका छौँ। यो अनुलोम विलोम प्राणायाम म आउने अबको भिडियोमा तपाईलाई दुई तरिकाले गरेर देखाउँदछु। इडा पिङ्ला मात्रै नभएर, दुई तरिकाको मात्रै नभएर त्यसमा हामी थप गरेर जुन हाम्रो सुषुम्ना नाडीलाई उजागर गर्ने तीन खाले, दुई खाले मात्रै नभएर तीन खाले अनुलोम विलोम आउँदा दिनमा म तपाईहरूलाई यो भिडियो मार्फत म तपाईहरूलाई त्यो पनि गरेर देखाउँछु। आजलाई यति नै। 10 मिनटको समय मात्र दिन सक्नुभयो भने यति धेरै फाइदा पुगाउँदछ भने यसलाई किन नगर्ने? घर बसेर, घरमै बसी बसी तपाईहरूले यसलाई गर्न सक्नुहुन्छ। आजको लागि यति नै। अन्त्यमा फेरि पनि एकचोटि योगी क्षितिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। हरि ओम।